विश्वकप 2026 सुरु भइसकेको छ। अहिले फुटबल फ्यानहरूले सबैभन्दा पर्खिरहेको खेल भनेको अर्जेन्टिना भर्सेस अल्जेरियाको हो, जुन खेलमा मेसीले नयाँ इतिहास रच्नेछन्, नयाँ कीर्तिमान कायम गर्नेछन् र नयाँ उपलब्धि प्राप्त गर्नेछन्। यस खेलमा मेसीले कुन कुन विषयमा कीर्तिमान राख्नेछन् भन्ने विषयमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। आजको यस भिडियोमा हामी अर्जेन्टिना भर्सेस अल्जेरियाको म्याच प्रिभ्यू, मेसीको सम्भावित कीर्तिमान र टिमको कन्डिसनको बारेमा कुरा गर्नेछौँ। भिडियो सुरु गर्नु अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा दबाउन भने नबिर्सिनुहोला। अल्जेरिया विरुद्ध खेल मैदानमा उत्रिए लगत्तै मेसीको लागि यो 3 अङ्कको खेल मात्र होइन, मेसीको लागि यो कीर्तिमानी उपलब्धि पनि हुनेछ र मेसीले यो खेल सँगसँगै नयाँ कीर्तिमान पनि कायम गर्नेछन्। यो खेलपछि लगातार 6 पल्ट वर्ल्ड कप खेल्ने पहिलो खेलाडी मेसी बन्नेछन्। सन् 2006मा पहिलोचोटि वर्ल्ड कप खेलेका मेसीले 2026मा आइपुग्दा नयाँ कीर्तिमान कायम गर्न लागेका हुन्। यो मात्र होइन, विश्वकप सर्वाधिक खेल्ने खेलाडीको कीर्तिमान पनि मेसीकै नाममा रहेको छ। अल्जेरिया विरुद्धको खेल मेसीको लागि वर्ल्ड कपको 27औँ खेल हुनेछ। मेसीले वर्ल्ड कपमा जम्मा 27वटा गेम खेलिसकेका छन्। यो खेल अर्जेन्टिनाको लागि 200औँ अन्तर्राष्ट्रिय खेल पनि हुनेछ। 36 वर्षको उमेरमा पहिलोचोटि वर्ल्ड कप जितेका मेसीको टिमलाई यसपालि वर्ल्ड कपमा दावेदार टिम मानिएको छ। विश्व वरीयतामा 1 नम्बरमा रहेको अर्जेन्टिनालाई लगातार खेल जित्ने यो अवसर पनि रहेको छ र उद्देश्य पनि रहेको छ। तर अर्जेन्टिनाले पहिलो खेललाई हल्का रूपमा भने लिने छैन, किनभने 4 वर्ष अगाडि विश्वकपमै अर्जेन्टिनाले साउदी अरेबियासँग पराजित हुनु परेको थियो। तर यसपटक भने सुखद सुरुवात गर्ने तरिका साथ अर्जेन्टिना खेल मैदानमा आउनेछ। लियोनल स्कालोनीको प्रशिक्षणमा रहेको अर्जेन्टिना टिम एकदम फर्ममा रहेको छ। विश्वकप अगाडि खेलिएको दुईटै मैत्रीपूर्ण खेल अर्जेन्टिनाले जितेको थियो। पछिल्ला 7 अन्तर्राष्ट्रिय खेलमा पनि अर्जेन्टिनाले जित हासिल गरेको थियो। तर फिफा वरीयतामा 28औँ स्थानमा रहेको अल्जेरिया पाँचौँ पटक विश्वकप खेल्दैछ। 12 वर्षपछि विश्वकपमा फर्किएको यो टोली नकआउट चरणसम्म पुग्ने लक्ष्यमा छ। अफ्रिकी छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा पुगेको अल्जेरिया आक्रामक र ब्यालेन्स टिम मानिन्छ। अर्जेन्टिना र अल्जेरिया बीच जम्मा अहिलेसम्म एकपल्ट मात्रै भेट भएको छ। 2007मा भएको मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3का विरुद्ध 4 गोलले पराजित गरेको थियो। विश्वकपमा कुनै पनि टिमलाई कम आँक्न सकिँदैन। खेलको अवस्था जे पनि हुन सक्छ, किनकि अन्तिम 5 मिनटमा पनि खेलको रूप बदलिन सक्छ। हाम्रो अनुमान अर्जेन्टिना 2, अल्जेरिया 1। तपाईँलाई के लाग्छ, कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अन्य जानकारीका लागि हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल।